And it's 5 and we're live. This is Call Kantipur, your all-time favorite TV show. हजुर, सो कल कान्तिपुर लिएर म निलम चन्द लाइभ आइसकेको छु through Kantipur TV HD and at the very same time through Call Kantipur हाम्रो फेसबुक पेज रहेको छ, जता हामी लाइभ आउने गर्दछौँ हर एक दिन तपाईँहरूको सहजताको लागि, because अहिलेको टाइममा होइन बिजी हुनुहुन्छ सबैजना आफ्नो कामकाजमा, बट स्टिल अब कामकाज भइराख्दा पनि कल कान्तिपुर त हेर्न मन लागि नै हाल्छ। सो हरेक ठाउँमा एभ्री टाइम टिभी एक्सेसेबल हुन सक्दैन, बट अहिलेको टाइममा मोबाइल फोन त हातमा हुन्छ अनि यस कुनै न कुनै प्रकारले हामी इन्टरनेटसँग कनेक्टेड रहने गर्दछौँ, वाइफाई होस् या मोबाइलको डेटा होस्। सो कुनै न कुनै तरिकाले if you guys are connected with the internet, there you can watch us live every single day, because yes, we have our Facebook page Call Kantipur, जता हामी लाइभ आउने गर्दछौँ। सो आज हामी सोको ओपनिङमा हाम्रो फर्स्ट कलर रेडी हुनुहुन्छ, हाम्रो लाइनमा कनेक्टेड भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, नमस्ते मनोजजी। हेलो,
हेलो, नमस्ते।
नमस्ते मनोजजी, कटारीबाट कल गर्दै हुनुहुन्छ है?
हजुर हजुर
हजुर। सो मनोजजी, सो यहाँको ठाउँको बारेमा हामीले केही कुराहरू सेयर गर्नुहोस् न, यो चाहिँ कुन ठाउँतिर पर्छ, यहाँको ठाउँको विशेष कुराहरू के के छ होला?
हजुर। ठाउँ त हाम्रो यता पूर्वतिर भनौँ उदयपुर जिल्ला हो होइन।
हजुर
अनि कटारी नगरपालिका पर्छ। अनि हाम्रो चाहिँ वडा नम्बर 4 हो।
हजुर। सो अब जसरी म नै होइन अब उदयपुरतिर घुम्न आएँ, कटारीतिर घुम्न आयो भने सो कुन कुरा चाहिँ एकदमै मिस आउट नगर्न मिल्ने कुराहरू छ?
हजुर।
जसरी म त्यहाँ घुम्न आयो भने कुन कुन कुरा चाहिँ तपाईँको ठाउँमा हुन्छ नि एकदमै रमाइलो छ जस्तो लाग्छ तपाईँलाई, कुनै पनि एउटा नयाँ मान्छेको लागि?
यहाँ घुम्न आउनुभयो भने त अब झोलुङ्गे पुलहरू छ, अनि हरियाली छ, जङ्गलहरू धेरै छ होइन। अनि बेतिनी भन्ने ठाउँ छ, रमाइलो छ। यता यो सगरमाथा हिमाल पनि देखिन्छ अलिकति माथि गएपछि।
हजुर। सो यहाँको ठाउँबाट सगरमाथा पनि देखिन्छ?
हजुर, अलिकति माथि गएपछि देखिन्छ।
हजुर, अलि हाइटमा होइन, अलि डाँडातिर गयो भने देख्छ मजाले।
हजुर, यहाँ महाभारत डाँडा श्रृङ्खला छ नि त।
हजुर, महाभारत माउन्टेन रेन्ज देख्छ।
हजुर, महाभारतबाट हेरेपछि माथितिर चाहिँ देखिन्छ, हिमालहरू देखिन्छ।
ओके, सो त्यही नै हाइलाइट पोइन्ट भइहाल्यो नि त होइन मनोजजी है? सो हामी कटारी उदयपुरतिर गयो भने अलिकति माथि, अलिकति हाइट, अलिकति डाँडातिर गयो भने त्यहाँबाट पनि हामीले सगरमाथाको अवलोकन गर्न सक्छौँ होइन त?
हजुर हजुर
सो फर्स्ट पोइन्ट नै त्यही नै भयो कि होइन, यहाँको ठाउँको विशेषता के छ भन्दाखेरि तपाईँको ठाउँबाट हामीले सगरमाथा हेर्न सक्छौँ। अब एकदमै अब हिमाल नजिकै नजान सके पनि होइन, हिमाल नजिकै गएर एभरेस्ट बेस क्याम्पसम्मै पुगेर सगरमाथा हेर्न नपाए पनि उदयपुरसम्म पुग्दा पनि उदयपुरको अलि हाइट अलि डाँडाबाट हामीले सगरमाथा हेर्न सक्छौँ।
हजुर हजुर
भेरी इन्ट्रेस्टिङ है, एकदम इन्ट्रेस्टिङ इन्फर्मेसन यहाँले सेयर गर्नुभयो मनोजजी है।
हजुर हजुर
सो मनोजजी, सो आज हामी कुराकानी गरिरहेका छौँ होइन, अब हामीलाई कहिलेकाहीँ यस्तो हुन्छ नि त, कुनै विषयको बारेमा एकदमै जान्न मन लाग्छ नि त, ल त्यसको विषयमा जान्न पाए हुन्थ्यो भनेर।
हजुर हजुर।
सो तपाईँको मनमा कुनै यस्तो एउटा यस्तो कुनै प्रश्न छ जसको चाहिँ तपाईँले सत्यता एकदमै जान्न रहर छ? सो कुनै यस्तो प्रश्न छ यसको विषयमा चाहिँ पुरा हुन्छ एकदमै अनेस्ट ट्रुथ चाहिँ जान्न पाए हुन्थ्यो भनेर कुनै प्रश्न छ त्यस्तो? कुनै तपाईँको भनौँ न एउटा क्युरोसिटी हुनसक्छ, मनमा कुनै एउटा कुरा हुन्छ, यसको बारेमा चाहिँ मैले पुरै पनि सत्यता जान्न पाए हुन्थ्यो भनेर छ कुनै कुराहरू त्यस्तो?
पहिले अब भनौँ म्युजिक सिक्दाखेरि अनि त्यतिखेर चाहिँ म्युजिककै बारेमा अब कसरी गाउँछन् के गर्छन् भन्ने इन्ट्रेस्ट लाग्थ्यो। अहिले त खासै त्यस्तो भनौँ त्यस्तो कुराहरू अहिले लाग्दैन भनौँ न।
अहिले चाहिँ त्यस्तो लाग्दैन। त्यतिखेर जतिखेर तपाईँ म्युजिक सिक्दै हुनुहुन्थ्यो एकदमै क्युरोसिटी हुन्थ्यो त्यो म्युजिकको बारेमा के होला कस्तो होला भनेर होइन, सो के गर्ने कसरी गर्ने भनेर।
हजुर हजुर हजुर।
सो मनोजजी, तपाईँ बेसिकली म्युजिकमा सिङ्गिङतिर हुनुहुन्छ कि इन्स्ट्रुमेन्ट्सतिर हुनुहुन्छ?
मलाई साँच्चै भन्नुपर्दा चाहिँ गीत गाउनलाई चाहिँ धेरै मन पर्थ्यो होइन। अब त कथा जस्तै भयो भनौँ न।
कथा जस्तै भयो। सो सो जुन रहर थियो त्यो चाहिँ अहिले चाहिँ आफ्नो एज अ प्रोफेसन चेन्ज गर्न सकिएन मतलब।
हजुर।
ओके, तर अब रहर भएको कुरा त अब कहिलेकाहीँ भनौँ न, यहाँले भने जस्तै हामीले सोचे अनुरूप नै हामीले आफ्नो प्रोफेसनमा परिणत गर्न नसकेको धेरैजनाको स्टोरी छ है। तर आफ्नो रहरलाई हामीले पुरा त गर्न सक्छौँ।
हजुर
अब सिङ्गिङको कुराकानी गर्नुपर्दा है, सो यहाँ अब त्यसलाई प्रोफेसन बनाउन नसके पनि घरमा अरू साथीभाइसँग या अरू कुनै पनि फङ्सनमा गीत गाउने गर्नु भएको छ कि छैन?
हजुर।
कि होइन आफ्नो इन्ट्रेस्टलाई प्रोफेसनमा चेन्ज गर्न सकिएन भनेर पुरै त्यो कुरा स्टपै गर्नु भएको छ, के छ?
होइन, यस्तो अब किचनतिर कहिलेकाहीँ यसो जाँगर लागिहाल्यो भने गायो। अनि अब साथीभाइहरूसँग पहिले गाइन्थ्यो, अब गाउँछ अरे यसले गाउँछ भनेर भन्थे, अनि गाउन पनि मन लाग्थ्यो।
हजुर
अब अहिले चाहिँ खासै अब गाउन पनि मन लाग्दैन। अनि अब सकेँ भने चाहिँ अलिक पछि चाहिँ अझै पनि म्युजिकलाई कन्टिन्यू गरौँ भन्ने होप चाहिँ कहिलेकाहीँ आउँछ।
है, सो पक्कै पनि अब यहाँलाई त्यो इन्ट्रेस्ट छ, तपाईँको एउटा प्यासन पनि रहेको छ सङ्गीतप्रति भनेपछि तपाईँले त्यो कुराप्रति जहिले पनि आफ्नो पाइला अगाडि बढाउन सक्नुहुन्छ है मनोजजी। सो अब जाँगर कहिलेकाहीँ जाँगर चल्यो भने गीत गाउँछु भनेर भन्नुभयो नि त, आज जाँगर चलेको छ कि छैन?
हजुर। आज मलाई यस्तो अल्छी लागिरहेको छ।
ए हो र, ल म त आज चाहिँ अब मनोजजीले एउटा मिठो गीत गाएर सुनाउनुहोस् न मनोजजी भनेर भन्छु सोचिरहेको थिएँ। अब आज साह्रै अल्छी लागेपछि के गर्ने होला? ल तपाईँ आफै भन्नुहोस् ल।
ल सुन्ने हो भने सुनाइदिइहाल्छु नि त।
हस्, because अब यहाँले भन्नुभयो यहाँले सिङ्गिङ एकदमै मन पनि पर्छ भनेर, सो मलाई पनि सिङ्गिङ प्रोफेसन एकदमै मनपर्छ, तर अब मेरो त आवाज राम्रो छैन, so I can't sing.
हजुर।
So अब यहाँले नै गाएर सुनाइदिनुहोस् न त है त।
ए म अब भोलि भनौँ न काठमाडौँ आउँदैछु भोलि होइन।
हजुर
अनि भोलि त्यहाँ हस्पिटल चेकअपको लागि काठमाडौँ आउँदैछु।
हजुर,
अनि भनौँ ल अब गीतै सुन्नु न।
ओके मनोजजी है, सो यहाँले भन्नुभयो हेल्थ चेकअपको लागि काठमाडौँ आउँदै हुनुहुन्छ। सो यहाँको हेल्थ चेकअप हो कि यहाँको फ्यामिली कोही हुनुहुन्छ आफ्नै है?
मेरो हो, मैले अस्ति भनेको थिएँ नि। हजुर।
ए ओके, सो यहाँको चाहिँ स्वास्थ्यमा सुधार आओस्, चेकअपमा सबै कुरा पोजिटिभ रिजल्ट्सहरू आओस्, राम्रो होस् है, नेगेटिभ रिजल्ट्सहरू केही पनि नआओस्।
हजुर।
Okay Manojji, so 1 2 3 and go.
ए हुन्छ। हजुर। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। यो कथाको राजकुमार मै तिम्रो लागि, तिम्रो साथ पाए भने उड्छु बादलमाथि। भरिएछ तिम्रै मायाले मेरो यो छाती, जसरी नि पाइहाल्छु पञ्चकन्या भाकी। हस्, धन्यवाद।
Thank you so much Manojji. कस्तो एकदमै तपाईँको भनौँ न मिठो भन्दा पनि होइन, एकदम आनन्ददायी आवाज के तपाईँको हुन्छ नि, सुनिराखौँ जस्तो के। सो मनोजजी,
आज फेरि आज साह्रै अल्छी लागेको छ मलाई।
साह्रै अल्छी लागेको दिन त तपाईँले यस्तो राम्रो गाउनु भएको छ भने तपाईँले जाँगर चलेको दिन कस्तो गाउनुहुन्छ होला भनेर म सोचिरहेको छु है। सो जुन दिन तपाईँलाई एकदमै जाँगर चल्छ नि गीत गाउनु, त्यो दिन चाहिँ पक्कै पनि कल कान्तिपुरमा फोन गर्नु होला है त।
हजुर। खाना खाने बेलामा जाँगर चल्छ मलाई चाहिँ।
ए अब त खाना खाने गीत त गाउनु भएन, फेरि सर्किने डर हुनसक्छ है मनोजजी, त्यो काम चाहिँ नगर्नु होला। सो खाना खाने बेला चाहिँ खानामै एकदमै ध्यान दिएर केन्द्रित भएर खानुपर्छ अरे के, धेरै बोल्नु पनि हुँदैन अरे। अब गीत गाउने त कुरै भएन होइन, किन भन्दाखेरि
किचनतिर गयो भने चाहिँ गीत गाउन मन लाग्छ।
हजुर पकाउने बेला, खाना पकाउने बेला त्यतिखेर त हो मलाई पनि गीत गाउन मन लाग्छ। मेरो त एकदम बेसुरा आवाज भए पनि म त गीत गाइरहेको हुन्छु। ओके मनोजजी, एकदमै एकदमै मिठो स्वर रहेको छ यहाँको, एकदमै मिठो गीत पनि गाएर सुनाइदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। आई गेस तपाईँको आवाजको धेरैजना फ्यान हुनुहुन्छ होला भनेर।
हजुर। सिक्दाखेरि साथीहरूले अब प्रशंसा चाहिँ गर्नुहुन्थ्यो, आफूलाई पनि जाँगर लाग्थ्यो।
हजुर हजुर
अब अहिले त भनौँ न, अहिले त मेरो धेरै बेसुरा छ, म आफैलाई थाहा छ। अब सुरहरू नै त्यो एकचोटि सिकेर अनि त्यसपछि त्यो बिचमा ग्याप राखेपछि त्यो सुरहरू नै कता कता पुग्छ क्या।
हजुर,
अब एकचोटि फेरि प्र्याक्टिसै गर्नुपर्छ भनौँ न।
पक्कै पनि अब सिङ्गिङको पनि आफ्नो टेक्निकल पार्ट्सहरू छ है, अब त्यो त हामीलाई थाहा हुँदैन, तपाईँहरू जो अब म्युजिकमा हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ होइन।
हजुर
तर एज एन अडियन्स है, तपाईँको जति पनि अहिले तपाईँले गाएर सुनाउनु एकदमै मलाई मन पर्यो। सो यहाँले भने अझ धेरै प्र्याक्टिस तपाईँले गर्नुभयो भने जस्ट इमेजिन तपाईँको आवाज अझ कति धेरै सुमधुर भएर आउँछ होला है त। सो मनोजजी होइन, यस्तो राम्रो आवाज तपाईँलाई गड गिफ्टेड हुनुहुन्छ, यसलाई चाहिँ तपाईँ चाहिँ एकदमै भनौँ न प्रिजर्भ गरेर राख्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है, गीतहरू गाउनुहोस् अझ धेरै भनेर भन्न चाहन्छु।
हजुर हजुर हजुर, हस्
Okay Manojji, lovely talking to you, thank you so much for calling, bye bye.
हस्।
So आज सोको सुरुवातमा नै एकदमै एकदमै मिठो गीत सुन्न पाइयो है। सो मनोजी हुनुहुन्थ्यो all the way from Katari Udaipur, अनि हाम्रो प्रणयजी हुनुहुन्छ जसलाई पनि सिङ्गिङमा एकदमै इन्ट्रेस्ट रहेको छ, उहाँले पनि हामीलाई विभिन्न मिठो गीतहरू गाएर हामीलाई एन्टरटेन गरिराख्नु भएको हुन्छ। सो let's see आज चाहिँ कुन चाहिँ गीत रेडी छ त प्रणयजीको। हेलो
नमस्ते, के छ हजुरको हालखबर? आज त एक्लै आउनु भएको रहेछ।
हजुर, आज म एक्लै, आज म आनन्द एक्लै रे के,
दुग्लै कहिले एक्लै?
अरू दिन त सुजितले मलाई बोल्नै दिँदैन, अनि आज त पुरै एक्लै रे के। ओके प्रणयजी,
हजुर हजुर, आज एक्लै भएपछि अब दुग्लै भएपछि त बोल्नै दिँदैन होला होइन?
हजुर त्यही त, एकछिन नबोल न म बोल्छु भनेर भनिराख्नुपर्छ उसलाई है।
हजुर हजुर हजुर।
सो प्रणयजी, आज अफ तपाईँ अन the way हुनुहुन्छ कि के छ यहाँको स्टेटस?
अहिले त म घर पुगिसकेको छु होइन। अब त्यही हो, हजुरलाई हेर्दै थिएँ अघि नै एउटाले गीत गाइरहेको थियो गुराँसको सेलमिली जस्तो।
हजुर हजुर, आज कसरी आज तपाईँ अन the way हुनुहुन्न, आज घर पुगिसक्नुभयो, त्यसको मतलब आज अफिसबाट छिटो निस्किनु भयो
म अहिले आज छिटो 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 निस्केको थिएँ, त्यही भएर पनि होला।
है। सो प्रणयजी, अब जीवनमा होइन हामीलाई कति धेरै कुराप्रति एकदमै क्युरोसिटी हुन्छ होइन, कौतूहलता हुन्छ नि त, अब ला त्यसको बारेमा जान्न पाए हुन्थ्यो भनेर कति धेरै कुराहरू छ होला यहाँको जीवनमा पनि है।
हजुर भन्नु।
सो मलाई पनि छ।
हजुर हजुर।
सो कुनै एउटा यस्तो प्रश्न छ जसको चाहिँ तपाईँलाई एकदमै उत्तर जान्न मन लाग्छ, त्यसको त्यो प्रश्न पछाडिको सत्यता जान्न मन लाग्छ, कुनै त्यस्तो प्रश्न छ?
अब मलाई चाहिँ नि एउटा प्रश्न चाहिँ नि छ होइन, त्यो खुल्ला चाहिँ लाग्छ होइन।
हजुर
अब जस्तै अब हामीले अब हामीलाई थाहा छ नि, अब यो वातावरण प्रदूषण हुन्छ, हामीले फोहोर फाल्नु हुँदैन, हामीले सरसफाइ गर्नुपर्छ भन्ने त हाम्रो मनमा पनि छ, मस्तिष्कमा पनि छ होइन।
हजुर
तर पनि हामी मान्छेहरू चाहिँ नि अब भनौँ न अरू देशका विदेशीहरूले चाहिँ नि आफ्नो खल्तीमा राखेर डस्टबिनमा फ्याले देखिन्छ होइन।
अह अह
अनि आफ्नै नेपालीहरूले चाहिँ नि त्यो बदाम खाएर त्यहीँ नाक कोट्याएर त्यहीँ होइन, अनि त्यहीँ फ्यालिरहेको देखिन्छ होइन। यो चाहिँ नि अनि म खुल्ती हुन्छ किन नेपालीले बुझ्न नसक्या होला, अहिले यस्तो सिचुएसन छ होइन। अनि भनौँ न सबै मानव त अब बराबरै हो होइन, किन यस्तो भएको होला भन्ने कहिलेकाहीँ मनमा खुल्दुली हुन्छ कि।
ओके, सो यहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालीहरू चाहिँ किन सरसफाइप्रति, वातावरणको रक्षाप्रति चाहिँ किन उहाँहरू चाहिँ अवेर नहुनु भएको होइन, जागरुक नहुनु भएको होला?
हजुर हजुर एकदम।
किन भन्दा विश्वभरि नै मान्छेहरूले धेरै नै ध्यान दिन्छ नि त आफ्नो वरपरको सरसफाइप्रति, आफ्नो वातावरणको सरसफाइप्रति, तर नेपालीहरू चाहिँ किन बेवास्ता गरेको होला भन्ने कुरा जहिले तपाईँको मनमा प्रश्न चलिरहन्छ।
हजुर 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 हजुर। म इक्जाम्पलको लागि के दिन चाहन्छु, कुनै पार्कमा जानु होइन, त्यहाँ बदाम खाएको हुन्छ नि या केही गरे फोहोर फ्याले हुन्छ, त्यहाँ अलि राम्रो पार्क मान्छे घुम्न आओस् बनाउनु पर्यो, जङ्गल छ भने त्यहाँ अलि राम्रो वातावरण बनाइदिनु पर्यो होइन।
हजुर।
अब कहीँ जानु छ भने बाटोमा अब झोला खाएर फ्यालिदिनु भएन होइन। अब त्यो चाहिँ नि गरिदिनु, चुइगम टाँसिदिनेहरू होइन, महिलाको अब कपालमा चुइगम टाँसिदिने।
आया ओ, यो भोलाको चाहिँ धेरै नै समस्या छ है, यो भोलाको समस्या कहिले समाधान होला भनेर म पनि सोचिरहेको हुन्छु होइन प्रणयजी?
हजुर हजुर हजुर। यसो खाने होइन, अनि चुइगम पनि अब अरूको टाउकोमा, केटी मान्छेको टाउकोमा फ्यालिदिने होइन।
भेरी डिस्गस्टिङ।
देखेको छु, देख्न त होइन, अब देखेर पनि अब भनौँ न अब अलिकता उनी हुन्छ, भन्न चाहिँ नि भन्नु त भनिन्छ, तर पनि अब उसैको ठुलो स्वर होइन, चोरको ठुलो स्वर हुँदो रहेछ होइन।
हजुर हजुर,
अब के भन्नु, अब अलि सम्झाउने हो, सम्झ्यो भने सम्झ्यो, नसम्झ्यो भने साइड लाग्छ भने जस्तै भइरहेछ।
यस, पक्कै पनि अब यहाँको जुन एउटा क्युरोसिटी भरिएको प्रश्न रहेको छ होइन, पक्कै पनि धेरैजनालाई त्यस्तो लाग्छ होइन, सबै कुरा थाहा हुँदा हुँदा पनि किन नेपालीहरूले सरसफाइप्रति, वातावरण भनौँ न प्रिजर्भेसनप्रति व्यवस्था गरेको होला भनेर है प्रणयजी।
हजुर एकदम। हजुर एकदम एकदमै।
सो प्रणयजी, अब यो त रह्यो आजको विषयवस्तु हो होइन। सो अब आजको सोको सुरुवात नै एउटा मिठो गीतबाट हामीले गऱ्यौँ होइन। प्रणयजी भइसकेपछि फेरि गीत नसुन्ने कुरा पनि हुँदैन। सो आज प्रणयजीले कुन चाहिँ गीत रेडी बनाएर राख्नु भएको छ त?
हजुर हजुर। आज म एउटा दोहोरी गीत चाहिँ नि हजुरको लागि रेडी बनाएर गाउन चाहन्छु है।
दोहोरी, वाउ, सो फर्स्ट टाइम होला हाम्रो प्रणयजीले दोहोरी गीत गाएर सुनाउँदै हुनुहुन्छ है प्रणयजी?
हजुर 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 हुन्छ।
ओके, सो म त एकदम एक्साइटेड छु ल।
ल ल, म छोटो मिठो गाइदिन्छु है त।
Okay, 1 2 3 and go Pranayji.
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सपना माया सलल जाउँ रेलैमा, ओइ ड्राइभर दाइलाई ससना माया सलल जाउँ रेलैमा। इन्द्र कमल फुलको हजुर बोटै मरिगयो, चल्नै छाड्यो बासना माया सलल जाउँ रेलैमा। ओइ चल्नै छाड्यो बासना माया सलल जाउँ रेलैमा। ल यति।
प्रणयजी, मेरो मनमा एउटा प्रश्न छ, यसको पनि मलाई एकदमै सत्यता जान्न रहर छ है। यो गीत दोहोरी गीत हो र भने?
होइन, यो अब यो आधुनिक पनि होइन, ऊ पनि होइन, अलि लोकदोहोरी जस्तोमा आउँदो रहेछ नि।
किन यो त दोहोरी गीत कुनै एङ्गलबाट हुँदै होइन, because यो गीत मैले सुनेको छु होइन। यो चाहिँ आधुनिक या पप सङमा पर्छ है, यो दोहोरी गीत त होइन। तपाईँले अलिकता यसको जनरा छुट्याउन सक्नु भएन।
यस्तो हो नि त, अब गीत मनपर्छ, लोकदोहोरी जस्तो लागेर गाइदियो नि त, त्यही भएर।
ल अब तपाईँ होइन गुगलमा चेक गर्नुहोस् यो गीत चाहिँ कुन चाहिँ जनरामा पर्छ, तर दोहोरी त हुँदै होइन, त्यो कुरामा चाहिँ म एकदमै 100% स्योर छु।
हजुर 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 हजुर, एकदम राम्रो गीत लाग्यो मलाई।
अब यो आधुनिकमा पर्छ या पप सङमा पर्छ त्यो चाहिँ चेक गरेर भोलि हामीलाई इन्फर्मेसन दिनुहोस् है त।
हजुर हजुर हजुर, जे जे भए पनि गीत चाहिँ नि राम्रो छ, अहिलेको लागि पनि राम्रो गीत गाउनुपर्छ।
गीत चाहिँ एकदमै मलाई पनि मनपर्छ यो गीत, अनि तपाईँले मजाले गाएर पनि सुनाइदिनु भयो, त्यसको लागि धन्यवाद है त प्रणयजी।
हजुर एकदम एकदम एकदम।
Thank you so much for calling. So Pranayji हुनुहुन्थ्यो as always our very regular caller. उहाँले समय मिल्न साथ कल कान्तिपुर हेर्न पनि छुटाउनुहुन्न, कल गर्न पनि छुटाउनुहुन्न। त्यसै गरी प्रणयजी जस्तै हाम्रो धेरै भ्युवर्सहरू हुनुहुन्छ, उहाँले आफ्नो समय मिल्न साथ, आफ्नो कामकाजबाट फुर्सद मिल्न साथ कल कान्तिपुर हेर्दै साथ दिनुहुन्छ, कल गर्दै साथ दिनुहुन्छ। सो यो एभ्री सिङ्गल डेको साथलाई तपाईँहरूले कसरी कनेक्टेड राख्न सक्नुहुन्छ भन्दाखेरि त्यसको लागि दुईवटा अप्सन्सहरू रहेको छ। फर्स्ट एन्ड फर्स्ट हाम्रो नम्बर चाहिँ रहेका छन् 5192002 and 5192003। हाम्रो दुईवटा नम्बर चाहिँ रहेको छ, जुन पनि नम्बर डायल गरेर हामीसँग कल कुराकानी गर्न सक्नुहुनेछ। अरू त्यसका साथसाथै हाम्रो फेसबुक पेजमा गएर लाइभ हेर्दै हाम्रो एभ्री डेको विषयवस्तुमा यहाँहरूले आफ्नो ओपिनियन, कमेन्ट अर मेसेज मार्फत सेयर गर्न सक्नुहुनेछ। सो आज अहिलेको यो इन्फर्मेसन सँगसँगै हाम्रो नेक्स्ट कलरलाई स्वागत गरौँ। हेलो हेलो,
हेलो हेलो, नमस्ते।
नमस्ते अभिजी।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
सो हजुर एकदमै ठिकठाक छ, यहाँलाई अनि यहाँको परिवारलाई ठिकठाकै होला भन्ने आशा गर्दछौँ।
म हजुर, मलाई, मेरो परिवार सबैलाई, फ्यामिलीलाई सबैलाई राम्रो छ, सन्चै एकदम है, सबैलाई राम्रो छ। अनि सन्चै हुनुहुन्छ दुवैजना है?
हामी सब एकदमै ठिकठाक छौँ है।
कस्तो हजुर, सुन न, कस्तो लागिरहेछ हजुर?
अभिजी कस्तो लागिरहेछ भन्नाले के कुरामा, कुन चाहिँ कन्ट्याक्समा तपाईँले सोध्न खोज्नु भयो?
होइन, जस्तै अब दुवैजना स्टुडियोमा हुनुहुन्छ, कल कान्तिपुर त्यही है स्टुडियोमा, अनि कस्तो लागिरहेछ होइन यसो छ नि?
आज त म एक्लै छु, मेरो को हो सुदीपजी हुनुहुन्न आज उहाँ लिभमा बस्नुभएको छ।
ए हजुर, ए ओके ओके, हजुर एक्लै हुनुहुन्छ? हजुर।
हजुर टिभी हेरिराख्नु भएको छैन तपाईँले?
अह छैन त, त्यो नभएर।
ए ओके, त्यही भएर यहाँलाई थाहा भएन। सो अभिजी धेरै दिन पश्चात कल गर्नुभएको छ है, अनि विराटनगरको हालखबर के छ त?
विराटनगरमा अहिले जाडो छ नि त, जाडो चाहिँ एकदमै अब चाहिँ त्यति जाडो भनौँ न आफूलाई चाहिँ सहन सकिने खालको चाहिँ छ जाडो होइन।
ओके, सहन सकिने जाडो चाहिँ छ, एकदमै राम्रो कुरा होइन।
हजुर।
अब एकदमै
तर सुन्नु न हजुर, सबैलाई होइन, सबैलाई हाम्रो अब म भन्ने गर्छु सबैलाई जाडोमा चाहिँ चिसो मौसममा चाहिँ एकदम सबैले एकदम सावधान होइन एकदम हुनुहोला, किनभने सुरक्षित गर्नुहोला आफ्नो ज्यानलाई। आफ्नो ज्यानभन्दा ठुलो चाहिँ केही छैन होला मलाई लाग्छ होइन, संसारमा भरमा जहाँ पनि हजुर ज्यान नै ठुलो होला।
हजुर पक्कै पनि हजुर।
मलाई त ज्यान ठुलो लाग्छ, ज्यान प्यारो लाग्छ र ज्यानको माया पनि लाग्छ मलाई चाहिँ है, मलाई चाहिँ।
ओके अभिजी है, thank you so much for the information.
okay
So यहाँले आफ्नो कुरा पनि सेयर गरिदिनु, त्यसै धन्यवाद, टेक केयर है त।
ओके, सुन्नु न हजुर, निलमजी सुन्नु न, एउटा मेरो एउटा हजुरलाई एउटा कुरा छ मेरो, भनौँ है, एउटा चाहेको कुराहरू छ।
हजुर हजुर हजुर। सो अभिजी, सो त्यो प्रश्न अब हाम्रो सो सम्बन्धी हो, हाम्रो टपिक सम्बन्धी हो भने यहाँले राख्न सक्नुहुन्छ।
हजुर।
एनिथिङ पर्सनल त्यो चाहिँ अब हामी यता चाहिँ लिँदैनौँ है त।
ओके, टपिक के छ भन्नुहोस् न आज।
सो आजको टपिक के छ भन्दाखेरि होइन, अब हामीलाई जीवनमा धेरै कुराहरूको बारेमा जान्न मन लागिरहेको हुन्छ नि त होइन। सो त्यसको बारेमा जान्न पाए हुन्थ्यो, उसको बारेमा जान्न पाए हुन्थ्यो भनेर।
हजुर।
सो एउटा कुनै यस्तो प्रश्न छ जसको बारेमा तपाईँलाई एकदमै त्यसको सत्यता जान्न मन लागेको कुनै एउटा प्रश्न छ जुन तपाईँको मनमा खेलिरहेको छ,
छ, त्यस्तो छ त।
के होला भन?
हजुर अभिजी।
ओके, यो चाहिँ इम्पोर्टेन्ट नै होला जस्तो लाग्छ। अब त्यति इम्पोर्टेन्ट नभए पनि भन्ने म भन्छु होइन, त्यस्तो प्रश्न जस्तै अब जवाब त मसँग चाहिँ छैन है।
हजुर हजुर, जवाफ नभएर नै जान्न मन लागेको।
यदि होइन, यदि होइन त्यही त सक्नुहुन्छ होइन, जस्तै अब हजुरले नै सक्नुहुन्छ अथवा होइन दिन सक्नुहुन्छ भने दिनु होला, केही छैन, म सुन्नेछु होइन, अब भएर पनि सुन्नेछु।
हजुर
तर मेरो चाहिँ के छ भने भनाइ हजुर, हेलो हजुर, जस्तै जस्तै हाम्रो अब बाहिर बाहिर देशकै कुरा गर्नु पर्दाखेरि जस्तै अर्जेन्टिना र ब्राजिल होइन हजुर, दुईटा देश चाहिँ अब भनौँ न दुईटा देश छिमेकी देश ब्राजिल र अर्जेन्टिना छिमेकी देशलाई देश भन्यो होइन हजुर।
हजुर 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 अभिजी।
तर दुइटै देशमा उत्तिकै पनि भनौँ न उत्तिकै राम्रो भनौँ, अर्जेन्टिना पनि उत्तिकै राम्रो तर ब्राजिल पनि उत्तिकै राम्रो, यो दुईटामा बराबरै इक्वेल छ जस्तो लाग्छ मलाई, इक्वेल होला होइन।
हजुर हजुर
मैले अब जान्न चाहेको चाहिँ कुरा के हो भने जस्तै ब्राजिल नाम जुन देशको नाम छ नि हजुर, ब्राजिलकै कुरा गरौँ, तर ब्राजिल नाम कसरी भयो कि कसरी हुन गयो होला हजुर है, त्यो चाहिँ एकदमै हजुर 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 नामाकरण कसले गर्यो अथवा ब्राजिल ब्राजिल भन्ने कुराहरू भनौँ न, ब्राजिल नाम कसरी चाहिँ हुन गयो, रहन गयो होला हजुर, यो कुराले चाहिँ म यसो है अब खुल्दुली लाग्छ कहिलेकाहीँ, अब मसँग चाहिँ जवाब चाहिँ त्यति छैन है यसको चाहिँ होइन हजुर
है, त्यसको नामाङ्करण चाहिँ कसले गर्यो होला होइन त? ओ त्यस आयो होला भनेर त्यो जवाफ नभएकै प्रश्नको कुराकानी गरिरहेका छौँ हामी पक्कै पनि होइन। यहाँलाई चाहिँ अब देशहरूको त्यो नाम चाहिँ कसरी चाहिँ भयो होला भनेर है।
हजुर जस्तै हजुर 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 सुन्नु न एकचोटि हजुर, जस्तै जस्तै सुन्नु अर्जेन्टिना भन्ने बित्तिकै कति राम्रो छ नाम है हजुर। अब नाम हेर्नु न, अर्जेन्टिना भन्नु बित्तिकै एकदमै राम्रो छ क्या नाम।
हजुर
अब ब्राजिल भन्नु बित्तिकै कस्तो अलिकति नौलो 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 एकदमै लाग्छ अब होइन, नयाँ त्यस्तै लाग्छ नि अब त्यो त्यही भएर मैले चाहिँ अब ब्राजिल कसरी हुन गयो होला होइन त्यसलाई हजुर।
है, सो पक्कै पनि देशहरूको नाम चाहिँ एकदम इन्ट्रेस्टिङ नामहरू चाहिँ।
तर दुवैमा हजुर हजुर दुवैमा इक्वल छ। अनि मैले हजुरलाई अब सोध्न चाहेको वास्तवमा कुरा चाहिँ के थियो भने म भन्न चाहन्छु भनौँ हजुर
हजुर,
हजुर हजुर हजुरलाई जस्तै सुन न, जस्तै ब्राजिल र अर्जेन्टिना दुईटा देशमा हजुरलाई यदि चाहिँ जाने मौका हजुरले पाउनुभयो भने कुनमा चाहिँ जान चाहनुहुन्छ भनेर सोधेँ भने हजुरले अब के भन्नुहुन्छ है?
म त अर्जेन्टिना नै जान चाहन्छु, किन भन्दाखेरि मलाई चाहिँ लियोनल मेसी एकदमै मनपर्छ, उहाँको देश हो।
हजुर
सो उहाँ गएर त्यो देशमा गएर उहाँलाई भेट्न एकदमै मनपर्छ।
ओके भनौँ न त्यो हजुर हजुर त्यही त निलम भनेपछि हजुरको त्यो तरिकाबाट त्यो हिसाबबाट हेर्ने हो भने चाहिँ हजुर अर्जेन्टिना त्यही कारणै त्यही हो, त्यसैले जान चाहनुहुन्छ अर्जेन्टिना।
हजुर ओके, हजुर Abhijit, thank you so much for calling.
हजुर ओके हजुर भन्नु Okay.
यहाँले आफ्नो ओपिनियन पनि राखिदिनु भयो, thank you so much है त, bye bye. So guys, yes, different people, different level of curiosity होइन, सबैजनालाई केही न केही कुराप्रति चाहिँ जहिले पनि एउटा क्युरोसिटी, एउटा कौतूहलता आफ्नो मनमा भइरहेको हुन्छ होइन। त्यो प्रश्नको यो कुराको बारेमा जान्न पाए हुन्थ्यो, त्यो कुराको बारेमा जान्न पाए हुन्थ्यो भनेर। सो पक्कै पनि यहाँहरूको मनमा पनि केही न केही त्यस्तो एउटा प्रश्नहरू छ होला, कुनै एउटा जिज्ञासाहरू छ होला जसको पछाडिको सत्यता तपाईँहरूलाई एकदमै जान्न मन छ होइन। सो त्यो प्रश्न के होला, त्यो जिज्ञासा के होला भनेर आज म निलम चन्द यता कल कान्तिपुरमा जान्न चाहिरहेको छु। सो मेरो मनमा पनि एउटा एकदमै प्रश्न छ होइन। सो त्यो त धेरै आम नेपालीकै मनमा छ होला जस्तो लाग्छ मलाई होइन। सो अहिले पनि अब जति पनि कुराहरू हामीले सुनेका छौँ, पढेका छौँ, जुन हाम्रो भनौँ न राजपरिवार हत्याकाण्डको कुरा, त्यसको पछाडि अहिले पनि अब जति पनि अब रिजन्सहरू देखाइएको, जसलाई पनि भनिएको छ त्यसको पछाडिको कारण होइन, तर कतिजनाले हामीले मान्दैनौँ, त्यसमा म पनि पर्छु, म पनि मान्दिनँ। सो रियल को छ होला त त्यसको पछाडि, के भएको थियो होला भन्ने कुरा अझ पनि होइन मलाई त्यो कुराप्रति जहिले पनि जिज्ञासा हुन्छ, जान्न मन लाग्छ। हुन त यो लाइफ टाइममा अब त्यसको पछाडिको रियल ट्रुथ त अब जान्न हामीले पाउँदैनौँ जस्तो लाग्छ मलाई, तर भने मेरो मनमा जहिले पनि त्यो प्रश्न चाहिँ खेलि नै रहेको हुन्छ। यस्तै प्रश्नहरू, यस्तै जिज्ञासाहरू यहाँको मनमा पनि छ होला, त्यो कुराहरू हामीसँग सेयर गर्नुहोस्। किन भन्दा कुनै पनि कुरा सेयर गर्यो भने मन हलुका हुन्छ, रमाइलो हुन्छ, त्यसको चाहिँ केही भार कम हुन्छ भन्ने कुरा भन्ने गरिन्छ। Let's see त्यो कुरा तपाईँ कतिको मान्यता राख्नुहुन्छ भनेर। तर गाइज अहिलेको लागि we're heading for a musical break, but I will be right back again, so be with us with Kantipur TV HD. Yes, welcome back guys. This is Call Kantipur and you guys are watching us live through Kantipur TV HD and through our Facebook page called Kantipur. So तपाईँहरूले मेरो साइड साइडमा दुईवटा फ्लेक्सेसहरू देखिराख्नु भएको छ होला है। अनि तपाईँले देखिराख्नु भएको होला निलमको साइडको फ्लेक्समा तु बिक्छ मौका मिले लास भेगस जाने मौका जित्छ भने के होला भनेर सोच्दै हुनुहुन्छ होला भने गाइज, कल कान्तिपुर मार्फत तपाईँहरूले हाम्रोबजार.कमको एकदमै एक्सक्लुसिभ लकी ड्र क्याम्पेन देखिराख्नु भएको छ। केही दिन भइसकेको छ। हाम्रोबजार.com फ्यामिली एन्ड अस सिकेको फ्यामिलीले चाहिँ हाम्रोबजार.कमको एकदम एक्सक्लुसिभ 40 डेजको लकी ड्र हामीले सञ्चालन गरिरहेका छौँ, जुन केही दिन बितिसकेको छ, अझ धेरै दिनहरू बाँकी रहेको छ, जुन चाहिँ अङ्ग्रेजी नयाँ वर्षसम्म चल्नेछ। सो इङ्ग्लिस न्यु इयर इभसम्म तपाईँहरूले कल कान्तिपुर मार्फत हाम्रोबजार.कमको यो लकी ड्र क्याम्पेन चलिरहेको भेट्नुहुनेछ every single day here in Call Kantipur. So यो लकी ड्रमा विभिन्न प्रकारका पुरस्कारहरू रहेका छन्, जुन तपाईँको फेभरेट पुरस्कार पनि हुन सक्नेछ। सो तपाईँलाई पनि अब आउँदो नयाँ वर्षको लागि यो समयमा लकी हुन मन छ भने जस्ट बी विथ हाम्रोबजार.com। सो यसको लागि के के गर्नुपर्छ होला त भन्ने सोचिराख्नु भएको छ भने धेरै गाह्रो कुराहरू केही पनि छैन। जस्ट गो टु हाम्रोबजार.कमको वेबसाइट अर एन्ड्रोइड युजर हुनुहुन्छ भने त्यहाँ पनि तपाईँहरूले हाम्रोबजार.कमको एप डाउनलोड गर्न सक्नुहुनेछ अनि त्यहाँ गएर आफ्नो नाम रजिस्टर गर्नुहोस्। आफ्नो कुनै पनि प्रडक्ट, अघि अब सुदित भएको भए हाँस्थ्यो होला, कुनै पनि प्रडक्ट भनिसकेपछि त्यही नेपाली उखान म फेरि पनि भन्न चाहन्छु, सियोदेखि साब्लोसम्म तपाईँले कुनै पनि प्रडक्ट अपलोड गर्न सक्नुहुनेछ। यदि तपाईँलाई त्यो आफ्नो सामान बिक्री गर्न मन छ भने सामान अपलोड गर्नुहोस् and then guys you will be eligible for this lucky draw campaign. तपाईँले फेरि सोचिराख्नु भएको छ होला, मैले त्यो प्रडक्ट अपलोड गरेपछि बेचिएपछि मात्रै सायद म यो लकी ड्रको लागि एलिजिबल हुन्छु कि भनेर, त्यस्तो केही पनि छैन। जस्ट फर्स्ट आफ्नो नाम, आफ्नो जुन प्रोफाइल हुन्छ त्यो रजिस्टर गर्नुहोस्, आफ्नो प्रडक्ट अनि त्यसको डिटेल्सहरू रजिस्टर गर्नुहोस्, अपलोड गर्नुहोस्। त्यसपछि तपाईँको नाम डिरेक्टली हामीसम्म यहाँ कल कान्तिपुरमा आइपुग्नेछ। अनि अर्को एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन के रहेको छ यो लकी ड्रको भन्दाखेरि, हरेक दिनको दिनभरिको जुन लकी ड्रको चाहिँ जुन रजिस्टर्ड नाम्सहरू हुन्छ, दिनभरिको रजिस्टर्ड नाम्सहरूको लकी ड्र चाहिँ त्यही दिन साँझ हामीले यता कल कान्तिपुरमा गर्छौँ। सो आज दिनभरि जति पनि मान्छेहरूले हाम्रोबजार.कममा गएर आफूलाई रजिस्टर गर्नुभयो, आफ्नो प्रडक्टहरू अपलोड गर्नुभयो, उहाँहरूको नाम हामीसम्म आइसकेको छ। सो उहाँहरूको आज हामी लकी ड्र गर्नेछौँ। तर यो नामहरू भोलिको लकी ड्रको लागि चाहिँ जाँदैन। भोलिको लकी ड्रको लागि चाहिँ भोलि दिउँसोभरि जति पनि मान्छेहरूले अर आज रातिभरि जति पनि मान्छेहरूले आफ्नो नाम रजिस्टर गर्नुहुन्छ, आफ्नो प्रडक्टलाई अपलोड गर्नुहुन्छ, उहाँहरू भोलि साँझको कल कान्तिपुरको लकी ड्रमा उहाँहरू इन्भल्भ हुन पाउनुहुनेछ। सो गाइज, अब भोलिको लकी ड्रको कुराकानी गर्नुपर्दा चाहिँ अहिलेको समयमा शहीद स्मारक ए डिभिजन लिग चलिरहेको छ, जसको एक्सक्लुसिभ लाइभ ब्रडकास्ट केवल कान्तिपुर टिभी एचडी अनि सिनेप्लेक्स एचडीमा तपाईँले हेर्दै आउँदै हुनुहुन्छ, हेर्ने मौका पाउनु भएको छ। सो त्यही भएर भोलिको एक्सक्लुसिभ लकी ड्र हामीले स्ट्रेट फ्रम दशरथ रङ्गशाला गर्नेछौँ। सो गाइज, यस, हाम्रो चाहिँ विकेन्डको जुन हाम्रो यो लिगको म्याचेसहरू रहेको छ, Friday, Saturday, Sunday and Monday, यो 4 दिनको लकी ड्र चाहिँ तपाईँले straight from the ground, from the stadium Dasharath रङ्गशालाबाट तपाईँले लाइभ हेर्नुहुनेछ। त्यो पनि एउटा एकदम इन्ट्रेस्टिङ पार्ट रहेको छ। सो यो त इन्फर्मेसन रहेको छ हाम्रो लकी ड्रको क्याम्पेन, जुन हामीले हरेक दिन यता कल कान्तिपुरको सेट प्लस दशरथ रङ्गशालाबाट हामीले गरिरहेका छौँ केही दिनदेखि। भोलि पर्सि पनि हामी गर्ने नै छौँ। सो खेलको रोमाञ्च, खेलको एक्साइटमेन्टलाई इन्जोय गर्दा गर्दै ब्रेकको समयमा ए ल को आज लकी हुन्छ त भन्ने कुरा, त्यो एक्साइटमेन्ट, त्यो रमाइलोपना लिन चाहनुहुन्छ भने don't forget to stay tuned to Kantipur TV HD, because yes, भोलि राउन्ड 4को चाहिँ गेम स्टार्ट हुने भएको छ। अनि त्यसका साथसाथै हाम्रोबजार.कमको लकी ड्र पनि रहेको छ। Just stay tuned to Kantipur TV HD and yes, a lot more coming up in Kantipur TV HD, yes, because we know that this is your favorite, favorite TV channel. So यति भन्दै अहिलेको लागि we're heading for a break, but I'll be back with the lucky draw of hamrobazaar.com. तु बिक्छ, मौका मिले लास भेगस जाने मौका जित्छ। And yes, we are back again, but before we start the lucky draw, हाम्रो यहाँ केही मेसेजहरू आएको छ, त्यो म मेसेजहरू पढ्न चाहन्छु। हाम्रो दिपा गुरुङजीले मेसेज पठाउनु भएको छ, गुड इभिनिङ निलम दिदी भन्नुभएको छ। प्रयास पानी ट्याङ्कीजीको एउटा प्रश्न के रहेको छ भन्दाखेरि, जसको चाहिँ उहाँलाई आन्सर जान्न मन छ जस्तो लाग्यो है, म किन जन्मिएको होला रे?
अब त्यसको प्रश्नको जवाफ त भगवान्लाई मात्रै थाहा होला जस्तो लाग्छ है। सो त्यसै गरी हाम्रो आकु लाकबाजीले मेसेज पठाउनु भएको छ, गुड इभिनिङ सिस भन्ने भन्नुभएको छ। दिपेश देवान हेलो भन्ने भन्नुभएको छ। So guys, thank you so much for watching us live through our Facebook page and for all the messages. And now get it back to the business time for the lucky draw of hamrobazaar.com. So first हामी लकी नाम निकाल्नेछौँ, त्यसपछि हामी लकी गिफ्ट निकाल्नेछौँ है त गाइस। So let's start. अब मजाले सफल गरौँ चारैतिरबाट। Okay, shuffle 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 shuffle. ल, अब मजाले सफल भइसक्यो, एउटा नाम निकालौँ। And the lucky winner for today's lucky draw is Denteren. को हुनुहुन्छ त? सो अलिक क्लोज अप। सो उहाँ हुनुहुन्छ, हेलो लच्छु चौला चौ। सो आजको हाम्रो लकी ड्रको विनर हुनुहुन्छ लच्छु चौलागाईजी, कङ्ग्रेचुलेसन्स। अनि उहाँले ओ वा ल्याब्राडोर स्टड भनेपछि, ल्याब्राडोर भनेपछि उहाँले एउटा कुकुरको बच्चाको फोटो अपलोड गर्नुभएको रहेछ। सायद मैले किनेको भए हुन्थ्यो because I love dogs है। सो let's see उहाँले आज कुन चाहिँ लकी गिफ्ट जित्नुहुन्छ त। सो हाम्रो चाहिँ गिफ्टहरूको चाहिँ नामहरू यहाँ रहेको छ, shuffle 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 shuffle. And हाम्रो लच्छुजीले जित्नु भएको छ। वा, यो त हाम्रो मनोजजीलाई पर्नुपर्ने थियो है, क्यारोके माइक्रोफोन। I hope हाम्रो लच्छुजीलाई चाहिँ गीत गाउन रमाइलो लाग्छ होइन। सो भनेपछि उहाँको लागि चाहिँ एकदमै युजफुल गिफ्ट हो यो, because जसलाई घरमै बसेर गीत गाएर आफूलाई एन्टरटेन गर्न मन लाग्छ, अरूलाई एन्टरटेन गर्न मन लाग्छ भने यो चाहिँ एकदमै रमाइलो गिफ्ट हो, क्यारोके माइक्रोफोन होइन त। सो कङ्ग्रेचुलेसन्स लच्छुजी। सो गाइज, यसै गरी तपाईँहरूले पनि यसै गरी एभ्री सिङ्गल डेमा कुनै एउटा डेमा आफूलाई लकी बनाउन मन छ, लकी हुन फिल गर्न मन छ भने just be with hamrobazaar.com को लकी ड्र स्किम। त्यसको लागि just go to the website and the app and just register, upload your product and you could be the next lucky winner for our every day's lucky draw or for the bumper, which is you will be winning a trip to Las Vegas, America for two. दुईजना है, फेरि एक्लै होइन, हामी एक्लै पठाउँदैनौँ बिचरा के बोर गर्ने भनेर होइन। सो दुईजनालाई हामीले पठाउनेछौँ Las Vegas, America for the new year 2022. Guys, just be ready for this happening bumper lucky draw of hamrobazaar.com. So यो इन्फर्मेसनका साथ आजको यो लकी ड्रका साथ आजको कल कान्तिपुरको समय सकिसकेको छ। But we will be coming live tomorrow through all the way from straight from the ground, straight from the playground, Dasharath Rangasala. So त्यसको लागि just keep on watching Kantipur TV HD. Bye bye.